नमस्कार मित्रहरू, म आज यहाँहरूलाई एउटा गधा र बाघका बीचमा भएको वाद विवादसँग सम्बन्धित प्रेरक प्रसङ्ग सुनाउँछु। एकपटक गधा र बाघको जम्काभेट भएछ। गधालाई बाघले भनेछ, आजकल त जताततै हरियाली छ, घाँसै घाँस छ, तिमीलाई त मस्ती होला नि, हरियो घाँस खान पाएका छौ। बाघले यति भन्ने बित्तिकै फेरि गधाले भनेछ, हरियो घाँस? कस्तो हरियो घाँस? घाँस त निलो पो हुन्छ त। बाघ छक्क पर्यो र उसले के भन्छ, के भन्छौ तिमी? घाँस पनि काहीँ निलो हुन्छ, हरियो हुन्छ नि घाँस। बाघले भन्यो। फेरि गधाले, होइन निलो हुन्छ, कसरी हरियो हुन्छ? विवाद उनीहरूको अब लामो विवाद भयो, कोही पनि मान्न तयार छैन। न गधा घाँस हरियो हुन्छ भन्दा मान्छ, न बाघ घाँस निलो हुन्छ भन्दा मान्छ, मान्ने कुरो पनि भएन बाघले। अनि अन्तिममा बाघले एउटा प्रस्ताव गरेछ, ल ठिक छ, त्यसो भए हाम्रो राजा सिंहकामा जाउँ र फैसला गरौँ, घाँस हरियो हुन्छ कि निलो हुन्छ उहाँले नै बताउनुहुन्छ, अनि हामी टुङ्गो गरौँला भनेपछि गधाले पनि मानेछ। अब दिनभरि त विवाद गरे, बेलुका साँझ परिसकेको थियो। अनि दुइटै दरबारमा गए, अब सिंहका दरबारमा गए र अब त्यहाँ पालेहरूले भित्र पस्न एकछिन त दिएनन्, तैपनि बाघले विशेष काम छ भनेर प्रस्ताव गरिसकेपछि जान भित्र पाए तिनीहरूले। अब सिंह राजा पनि खानपिन गरेर बेलुका अब विश्राम गर्ने अवस्थामा पुगेका रहेछन्। आपत केही परिआएछ कि भनेर बाहिर निस्किएर अनि के हो तिमीहरू, के समस्या भएर यति राति आयो, किन आयो यसरी भनेर सोधेछ। यो के अरे गधाले चाहिँ घाँस निलो हुन्छ भनेर मसँग तर्क गर्छ, अब यहाँले भनिदिनु पऱ्यो घाँस हरियो हुन्छ कि निलो हुन्छ भनेपछि यसो गधातिर पनि हेरेछ र बाघतिर पनि हेरेछ त्यो सिंह राजाले। अनि गधालाई तिमी जाऊ भनेर त्यहाँबाट पठाइदिएछ। अनि बाघलाई चाहिँ उनले के भनेछ भने, आजदेखि एक वर्षसम्म तिमीले मौन व्रत लिनुपर्छ, यो तिमीलाई सजाय हो। सिंहले भनेपछि बाघ छक्क पर्यो र सोधेछ, गल्ती गधाको छ, उसले चाहिँ त्यत्तिकै जान पायो, मेरो गल्ती नै छैन, म सही कुरो गरिराखेको छु कि घाँस निलो हुन्छ भने भन्नुहोस्, होइन घाँस हरियो हुन्छ भने मलाई किन सजाय भनेपछि अनि सिंहले के भनेछ भने, त्यो गधाले के भन्छ त्यो कुरा सुनेर गधालाई मूर्ख सबैले भन्छन् र सबैलाई थाहा छ गधा मूर्ख भन्ने। त्यसो हुँदा एउटा मूर्खले भनेको कुरामा प्रतिवाद गर्न थालेर आफ्नो पनि दिनभरि समय तिमीले अनावश्यक खर्च गर्यौ र रातिसम्म, यति राति अबेरसम्म मेरो दरबारमा आएर मलाई पनि विश्राम गर्ने मेरो समय पनि तिमीले खर्च गराइदेऊ। त्यसो हुँदा त्यो अनावश्यक कुरा, त्यो अनावश्यक इस्यु विवाद लिएर आएर आफ्नो समय पनि बर्बाद गरेको र मेरो समय पनि बर्बाद गरेको कारणले तिमीलाई एक वर्षका लागि त्यो सजाय मिलेको भनेर सिंहले भनेछ। हेर्नुहोस् त मित्रहरू, हामी पनि कहिलेकाहीँ कुनै कुरा हामीलाई सत्य हो भन्ने थाहा छ, तर अरू कसैले आएर त्यो कुरा सत्य होइन भन्छ अथवा आफ्नो गलत कुरा उसले पुष्टि गर्न खोज्छ। त्यतिखेर पनि हामी के गर्छौँ त भन्दा अब वाद विवाद गर्न थाल्छौँ, प्रतिवाद गर्न थाल्छौँ। आफू सत्य हुँ भन्ने थाहा, आफ्नो कुरा सत्य हो भन्ने थाहा भइसकेपछि त्यो असत्य कुरा गर्ने, मूर्ख कुरा गर्ने मान्छेसँग वाद विवाद किन गर्नु पर्यो? चुप्प लागे त सिद्धियो त। उसले एक दिन आफै थाहा पाउँछ आफू गलत रहेछु भन्ने, अनि ऊ सुध्रिन्छ। तर हामी के गर्छौँ, त्यही बाघले जस्तै विवाद गर्छौँ, झगडा गर्छौँ, अनेक समस्याहरू सिर्जना गर्न सक्छौँ। त्यही कुरा यदि हामी बुद्धिमान आफूलाई ठान्छौँ भने र मूर्खसँग विवाद गर्छौँ भने त्यही बाघको जस्तो एक वर्षको मौन व्रतको सजाय हामीले पनि पाउनुपर्छ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार।